सखी मेरी कांचन थाल अछो मुख दिवला, दीपक ज्योत प्रकाश, करतो आरती श्री जियावर रानी, आनंद अंग उल्लासे। युगल स्वरूप सुंदर सुखदायक, श्याम धाम धनी सोहे, मंगल रसिकर बदन की शोभा, निरखंता मन मोहे। सब सखियां तीरथ करी और गावे, उमंग अंग अपारी, ताल मृदंग झांझरी अंक बाजे सखियां, बोलत जय जयकार, बधावे मुक्ता फल सखिया श्री जियावर श्याम सुहागे। तन मन जीवनी छावर करो श्री महामती चरणों लागे, श्री जियावर चरणों लागे। मूल स्वरूप किशोर किशोरी, मूल स्वरूप किशोर किशोरी, निरखी सखी सच्चिदानंद जोरी। हो मतले की निरखी छवि न्यारी, हो मतले की अरे हो हो मतले की निरखी छवि न्यारी, सोई सिंहासन प्यारो प्यारी, श्वेत सिंदूर की सर आसमानी, श्याम नीलो पीलो वस्त्र जानी, देखा खेल मुख सखी सारी, देखा खेल अरे हो हो। आरती गाउनुहोस्, आरती गाउनु। देखत खेल सन्मुख सखी सारी, निरखी श्रृंगार शोभा अति भारी, ब्रह्मानंद लीला निज न्यारी, ब्रह्मानंद अरे हो हो ब्रह्मानंद लीला निज न्यारी, ब्रह्मानंद लीला निज न्यारी, निरखी श्री महामती नवरंगवारी, निरखी श्री महामती नवरंगवारी, निरखी श्री महामती नवरंगवारी, निरखी श्री महामती नवरंगवारी, ब्रह्मानंद लीला निज न्यारी, निरखी श्री महामती नवरंगवारी, निरखी श्री महामती नवरंगवारी, मूल स्वरूप किशोर किशोरी, मूल स्वरूप अरे हो हो मूल स्वरूप किशोर किशोरी, निरखी सखी सच्चिदानंद जो, निरखी सखी सच्चिदानंद जो, हे निरखी सखी सच्चिदानंद जोरी, निरखी सखी सच्चिदानंद जोरी, निरखी सखी सच्चिदानंद जोरी। बोले सद्गुरु महाराज की जय, कृष्ण कन्हैया लाल की जय। अब सबैजनाले पुष्प हातमा लिएर हात जोडेर बस्नुहुनेछ र पुष्पाञ्जली अर्पण गर्नेछ।
नीला भोए केसर सणम समग्रन्ति मिठी रसना ये देख दर्शन आवे जो साविस। बाहे चुड़ी बाजु बन्द सोए फुमक पहुँची कावरी कुटी हस्त कमल मुदरी नख कानोरी तिर चढे आसमानी में जिह्वक चरण करे सब अंगुरी रोशनी पटुकी करवकाश में चर्म सुन जामी जार झाई कही श्री मामती मोमिन रोह दिल को माँ सुख खेच तोर सके माहे माँ सुख खेच तोर सब परम धाम मुल मिलाव के माहे। ब्रह्म सृष्टि जो हारे सैया है अपना जीवन सखी मेरी जो है मलवतन ब्रह्म सृष्टि जो शास्त्र शब्द मात्र जवानी ताको कलशवाणी शब्दातीत ताको विकल स्वाखण्ड को तापर ध्वजा ध्रुवतिन ते रहित मगज वेद कतिव के बन्दे होती जो वचन आद करके अवलो सखी का मन खोले किन्न सुपर्ण बुद्ध कलश वेद कतिव खोजे जिन्न मगज न पाए माया वादि मानि बारे तिन्न साधु जो गावे शब्दातीत बिहद पर का करे बुद्ध मोह के आगे न चले शब्द पांच तत्व मोहंकार 14 लोक त्रिगुण ए शून्य द्वैत जल खाड़ी निराकार निरंजन शून्य प्रकृति महाप्रलय हवै सब तत्व गुण निर्गुण द्वैत उड़ी कछनारायण निराकार निरंजन शून्य वाणी जो अदधि की सो कहावे शब्दातीत सो जागृत बुद्ध तुन क्यों शुद्ध पावे द्वैत पैगंबर या तीर्थंकर कई हुए अवतार किन वृद्ध मिट्टी विश्व का किया नैनी विकार एते दिन त्रिलोक होती बुद्ध सुपन्न सुबुद्ध जी बुद्ध जागृत प्रकट पुरी नौतन अब सो साय सब सृष्टि करे निर्मल मोहंकर उड़ाए की सखी दिशि सुख नहीं चल सो मगज मानी हुक्मे खोले हम सैन सुकलाम जो हक की सुख उससे मत सवन रोशन के लिए हमको यो कर क्या हुकुम खोल दरवाजा पार के तो बुलाए सृष्टि ब्रह्म ब्रह्म सृष्टि जार करो कर लीला रोशन अखंड धनीता की किया जार मलवतन तीन ब्रह्मांड जब रचे ब्रह्म सृष्टि के कारण आप आयतन वास्ते सखी पुरी मनोरथ दिन अखंड सुख समनक होसी 14 तबक सो बरकत ब्रह्म सृष्टि के पावे दर्श हक ख्वाब के छोड़ के अकला छोड़ के कौन से कलाम अक बक जार करो अखंड सुख जी ठाम दुनी द्वैत जो छोड़ के कहूँ जो कला और कलाम कौर शिव के श्री महामति बैठिन ठौर लाम कान सुन छोड़ फना निरंजन छिरक छिरक को छोड़ के ताको मंगलाचरण धनी ताको मंगलाचरण। आनंद मंगल श्री धाम धनी की जय, श्री वृंदावन चंद्र की जय, रास की रमैया की जय, हुकुम की स्वरूप की जय, धनी श्री देवचंद्र जी की जय, श्री जियावर साहब जी की जय, बाईजूराज जी की जय, महाराज छत्रसाल जी की जय, श्री सुंदर साह जी की जय, श्री सुंदर साह जियावर साहब जी के चरणारविंद में हित सो चित्त दीजियो, फिर फिर चरणों में लागियो। नाना सुगंधि पुष्पाणि यथा कालोद्भवानि च पुष्पांजलिमय दत्तं गृह्णां परमेश्वरः इति मंत्र पुष्पांजलि समर्पयामि। श्री सद्गुरु चरणकमलेभ्यो नमः। श्री राधा कृष्ण चरणकमलेभ्यो नमः। श्री सतगुरु चरणकमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। सबै भक्त सुन्दर साथीहरू भित्र बस्नुहोला र यहाँ
फूल हूँ मैं, चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार, धनी जी मेरे पूजा करो स्वीकार। मैं तो निर्गुणिया बस इतनी बात है, मैं तो निर्गुणिया बस इतनी बात है, मेरे जीवन के डोरी अब तेरे हाथ है, मेरे जीवन के डोरी अब तेरे हाथ है।
थोड़ा सा गुण मिल जाए, निर्धन को धन मिल जाए, थोड़ा सा गुण मिल जाए, निर्धन को धन मिल जाए, मानो तुम्हारा उपकार, प्रभु जी मेरे पूजा करो स्वीकार, धनी जी मेरे पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं चरणों की धूल हूँ मैं, नन्हा सा फूल हूँ मैं चरणों की धूल हूँ मैं, आई हूँ मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार, धनी जी मेरे पूजा करो स्वीकार। सुन ले हमारी अर्जी, हमको कुछ ज्ञान दो, सुन ले हमारी अर्जी, हमको कुछ ज्ञान दो, जीवन में जीना सीखो ऐसा वरदान दो, जीवन में जीना सीखो ऐसा वरदान दो। सूरज सा शान पाऊं, चंदा सा मान पाऊं, सूरज सा शान पाऊं, चंदा सा मान पाऊं, इतना सा दे दो उपकार, प्रभु जी मेरे पूजा करो स्वीकार, धनी जी मेरे पूजा करो स्वीकार। नन्हा सा फूल हूँ मैं चरणों की धूल हूँ मैं, नन्हा सा फूल हूँ मैं चरणों की धूल हूँ मैं, आए हो मैं तो तेरे द्वार, प्रभु जी मेरे पूजा करो स्वीकार, धनी जी मेरे पूजा करो स्वीकार, प्रभु जी मेरे पूजा करो स्वीकार, धनी जी मेरे पूजा करो स्वीकार।
बोलो कृष्ण कन्हैया लाल की जय। आउनुहोस्, अब हामी आजको दिव्यमय कथा प्रवचनमा हामी प्रवेश गर्नेछौँ।
हेलो श्री राधे। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री स्वस्थानी माता की, माधव नारायण भगवान की, श्री वज्रयोगिनी माता की, श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि।
ब्रह्मा प्रिया च गरनाय जात सर्वस्वपात भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
परम आनन्द। बोले सद्गुरु महाराज की। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धामधनी अक्षरातीत श्रीकृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै श्रीकृष्ण प्रणामी मन्दिर यो श्रीकृष्ण प्रणामी आश्रममा महिनाव्यापी कार्यक्रमको आयोजना भएको आज तृतीय दिवसको कार्यक्रममा हामीलाई यस कार्यक्रमको शोभा बढाउनको लागि भजनामृत पिलाउँदै हुनुहुने भजन गायक केदार तिमल्सिनाज्यू, तबलामा प्रवीण पोखरेलज्यू, त्यसै गरी दिव्य दर्शन टेलिभिजन क्यामेरामा सहयोग गर्नुहुने भाइ रविजी, त्यसै गरी विभिन्न मिडियामा धेरै नै सेवा गर्दै आउनुहुने हाम्रो भाइ सागरजी र त्यसै गरेर भाइ बाबु रोहितज्यू र यस संस्थाको उपसमिति परिवारको अध्यक्ष हुनुहुन्छ उपसमितिका संयोजक गणेश प्रसाद पोखरेलज्यू र सचिव उपाध्यक्ष हुनुहुन्छ रामेश्वरी काकीज्यू र सचिवजी जगदीश्वर जोशीज्यू, त्यसै गरी सहसचिव विदुर आचार्यज्यू र कोषाध्यक्ष चिनुमाया थापाज्यू, सदस्य विमला तिवारीज्यू र यमुना देवी पोखरेलज्यू, रामेश्वरी काकी र त्यसै गरी बद्रीप्रसाद दुलालजी लगायत सम्पूर्ण आयोजक समिति परिवार हुनुहुन्छ भने सल्लाहकार समितिमा हुनुहुन्छ बुवा दिलीप प्रसाद तिवारीज्यू। र यस कार्यक्रममा आज हाम्रो माझमा हजुरहरूको एकदमै कार्यक्रम हजुरले हेरिराख्नुहुने अनलाइन मिडियाको संयोजक हुनुहुन्छ, प्रणामी सञ्जालको संयोजक हुनुहुन्छ दीपक पाण्डेज्यू र उहाँको परिवार आज यहाँ पाल्नुभएको छ, उहाँलाई स्वागत गर्दै त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर लुबु इकाइ समिति परिवारको कोषाध्यक्ष दाजु चक्रबहादुर श्रेष्ठज्यू, उहाँले हाम्रो यो कार्यक्रमको लागि भोजन व्यवस्थापनको लागि रु 2000 पनि सहयोग अर्पण गर्नुभएको छ। र त्यसै गरी हाम्रो दाई सदस्य लाला दाजुज्यू जुन मन्दिरको सदस्य हुनुहुन्छ लुबु मन्दिरको भने त्यसै गरी हाम्रो माझमा प्रत्येक महिनाको तेस्रो शनिबार सत्सङ्ग कार्यक्रम आयोजना गर्दै आउनुभएको दिदी कृष्ण सापकोटाज्यू, त्यसै गरी उहाँको सुपुत्र लीलाधरजी र त्यसै गरी दाजुको नाम बिर्सेँ मैले, हजुर तोयानाथ सापकोटाज्यू लगायत सम्पूर्ण परिवार यहाँ पाल्नु भएको छ, उहाँहरूलाई स्वागत गर्दै र त्यसै गरी भूमिथलीबाट दाजु कृष्णरामज्यू, त्यसै गरी मैया दिदी, लक्ष्मी दिदी र लगायत यो कार्यक्रममा हाम्रो बाइजुराज समितिमा लुबुको समितिमा हुनुहुन्छ दिदी गङ्गा दिदीज्यू लगायत पुजारी माताजी र यो कार्यक्रममा पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राण प्रिय भक्त सुन्दर साथजी बुङमतीबाट पनि हाम्रो भक्तजन पाल्नुभएको छ, जो हाम्रो दिदीको नामै राजी र उहाँको सबै परिवारहरू पाल्नुभएको छ। सबैलाई स्वागत गर्दै र आउनुहोस्, यहाँहरूको पवित्र कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्, सतगुरुको वाणी श्रवण गर्नुहोस्। आउनुहोस् हामी सद्गुरुको वाणी श्रवण गरौँ।
गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। गुरुकै चरणको चरण अमृतले, गुरुकै चरणको चरण अमृतले, सकल शरीर यो भिजिरहोस्। गुरुकै चरणको चरण अमृतले, सकल शरीर यो भिजिरहोस्।
चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। प्रेमको बाती बन्न सकौँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभु चरणको दासी, भक्त हामी प्रभु चरणको दासी, कृपा दृष्टि सदा रहिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो, ब्रजरासको मुरली धुन त्यो, मनमा सदा मेरो गुन्जिरहोस्। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्, सदा चरणको वास मिलोस्।
बोले सद्गुरु महाराज की
जय हो।
परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हजुरले तारतम बानीको कथा श्रवण गरिरहनु भएको छ। हिजोको प्रसङ्गमा महाप्रभु प्राणनाथजीले मिठो बोलेपछि आत्मालाई परमात्माको धाममा सहज रूपमा पुर्याउन सकिन्छ भन्ने विषयमा मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेमै में मगन होइए खुलिया दरवाजा धाम। यस्तो मिठो बोलीको प्रतापले परमात्मा प्रसन्न भएर हामीलाई दिव्य धामबाट लिन आइसिन्छ। यो प्रसङ्ग हजुरले श्रवण गर्नुभयो भने आज महाप्रभुले प्रेमको विषयमा बोली बक्सिनु भएको कुरा हजुरलाई अवगत गराउन चाहन्छु। परमात्मा श्रीकृष्ण भन्नुहुन्छ, हे ब्रह्मप्रिया हो, तुम सब मेरे रूह मेरे तन हो, तुम सो इश्क जो मेरे दिल, मेरो दिलबाट नै मेरो ब्रह्म अङ्गनाको जन्म भएको, उत्पत्ति भएको, प्राकट्य भएको भन्नुहुन्छ। त्यसैले तुम सब रूह मेरे तन हो, तुम सो इश्क जो मेरे दिल, मेरो दिलमा मेरो इश्कले, मेरो प्रेमले मेरो ब्रह्म अङ्गनाको तन उपजिएको हो। ये क्यों कर पावे बक्का मैंने, अखण्ड परमधामको अनुभव बिना जो सहुर कर सब मिल, सबैजना मिलेर मनन चिन्तन निधिध्यासन गर्नु भन्नुहुन्छ परब्रह्म परमात्मा श्री राजे। तब हक के दिल में उपजिया मैं देखाऊँ अपना इश्क। परमात्मा भन्नुहुन्छ, परमात्माको दिलमा उब्जिएको जुन प्रेम छ त्यो प्रेम देखाउँछु भन्नुहुन्छ। संसारमा हामी दुई कारणले आउनु परेको हो, एउटा ज्ञान नभएर, एउटा प्रेम नभएर। एउटा ज्ञान नभएर अर्को प्रेम नभएर, यो दुई चिजको अभाव हुनाले हामीले यो ब्रह्माण्डमा हामी आउनु पर्यो। यो ब्रह्माण्ड, यो संसार हामीले संसारको अनुभव गर्नु पर्यो। तुमक इश्क उपजावने करूँ सो मैं उपाय। महाप्रभु परमात्मा भन्नुहुन्छ हामीलाई कसरी प्रेम उब्जिन्छ? जसरी मूल फुटेपछि मात्रै जमिनबाट पानी आउँछ, पानी नआएसम्म हामी जमिन खनिरहन्छौँ, त्यस्तै गरी हाम्रो हृदयमा पनि प्रेमको मूल फुट्नु पर्दो रहेछ। त्यसैले जबसम्म प्रेम आउँदैन, जबसम्म ज्ञान आउँदैन, तबसम्म परमात्माको पहिचान हुँदैन। त्यसैले ये क्यों कर पावे बक्का मिने जो सहुर कर सब मिल, जसले परमात्माको बारेमा चिन्तन मनन निधिध्यासन गर्नुहुन्छ र चिन्तन मनन निधिध्यासन गर्नुहुन्छ, उसले परमात्मा र परमधाम सहज रूपमा पाउनुहुन्छ। त्यसैले भक्त सुन्दर साझे तब हक के दिल में उपजिया में देखाउँ अपना इश्क। हामीसँग कति प्रेम छ भन्ने विषयमा परमात्माले परीक्षा लिनुहुन्छ। र प्रेम र ज्ञान दुईटा कारणले एक पातशाही अर्शका दूजा बाहे दत्त इश्क, ये देख्लाउन रूहको पहले दिल में लिया हक। एउटा परमात्माको महत्त्व र अर्को परमात्माको प्रेम नबुझेको कारणले यो ब्रह्माण्ड संरचना भयो। हजुरले हिजो स्वस्थानी कथामा सुन्नुभयो, ब्रह्माजीको काने गुजीबाट मधुकैटभको जन्म भएको र अनि ब्रह्माजीले मधुकैटभको तनबाट नै पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार र अतल, वितल, सुतल, तलातल, महातल, सातल, पाताल, भूलोक, भूर्भलोक, स्वर्गलोक, महलोक, जनलोक, तपलोक, सतलोक यी उत्पत्ति भएको कथा हजुरले श्रवण गर्नुभयो। त्यसैले हामी पनि किन आउनु परेको त धरतीमा भन्दा एउटै कारण हो। त्यो कारण हो परमात्माको प्रेम र परमात्माको महत्त्व नबुझेको कारणले। त्यसैले हामीसँग ज्ञानको भण्डार त छ, तर भण्डारको ज्ञान, ज्ञानको भण्डार कसरी थाहा पाउने भन्दा एउटा बिउभित्र दाना लुके, दानाभित्र अनन्त वृक्ष बन्ने गुण लुके जस्तै हामीभित्र पनि अनन्त ज्ञान लुकेको छ। त्यो लुकेको ज्ञानलाई उजागर गर्नको लागि हामीलाई सत्सङ्ग चाहिने, गुरुको कृपा चाहिने, परमात्माको दया चाहिने। कारण किन त भन्दा छ त छ, तर त्यसको हामीले सदुपयोग गरेनौँ भने त्यो महत्त्व खेर जाँदो रहेछ। कसैले पानी किनेर चलाउनुहुन्छ भने त्यो पानीलाई धेरै सदुपयोग गर्नुहुन्छ। यदि पानी किन्नु परेन भने दिनभरि धारा बगेर गए पनि त्यो पानीको कुनै भ्यालु हुँदैन। जहाँ किन्नुपर्छ त्यो पानी थोपा थोपाको भ्यालु हुन्छ, किन्नु पर्दैन पानी कति नदीकै रूपमा बगिरहेको हुन्छ, त्यो भ्यालु हुँदैन। त्यस्तै गरेर हामीले हाम्रो आत्माको मूल्याङ्कन ज्ञानरूपी भक्तिरूपी साधनाले जान्यो भने आत्माको पल पलको महत्त्व जानिन्छ। यदि जानेन भने हामीले आत्मा परमात्मा परमधामको कुरालाई कसरी उजागर गर्ने, कसरी अनुभव गर्ने सुन्दर साथ भक्त समुदाय। त्यसैले इश्कका अर्श अजिम में रब्द हुआ बिलन्द, परमात्मा बुलिन्डोको रूपमा परमधाममा प्रेमको रब्द भयो। रब्द भनेको वाद विवाद भयो। कि ब्रह्मप्रिया भन्ने कि हे प्राणवल्लभ परमात्मा, हामी हररोज हजुरलाई अधिक प्रेम गर्छौँ। अनि ब्रह्मप्रियालाई परमात्मा भन्नुहुन्छ, हे ब्रह्मप्रिया हो, म तिमीहरूको वल्लभ हुँ, परमात्मा हुँ, प्राण स्वरूप हुँ, प्राणेश्वर हुँ, प्रेम त मसँग पो अधिक छ नि भन्ने विषयमा इश्कका कारण अजिम में रब्द हुआ बिलन्द, त्यहाँ धेरै बातचित भयो।
हेरिबक्स्यो, आज पनि घरमा आमा बुवाले छोराछोरीको प्रेम नबुझ्ने, छोराछोरीले आमा बुवाको प्रेम नबुझ्ने, दाजुभाइले दाजुभाइको प्रेम नबुझ्ने, दिदीबहिनीले दाजुभाइको प्रेम नबुझ्ने, छिमेकीले छिमेकीलाई नबुझ्ने, विद्यार्थीले टिचरलाई नबुझ्ने, टिचरले विद्यार्थीलाई नबुझ्ने र कलाकारले जो श्रोता यानि दर्शकलाई नबुझ्ने, दर्शकले कलाकारलाई नबुझ्ने। हेर्नुहोस् त, कतिपय ठाउँमा स्टेज सो भइरहेको ठाउँमा कलाकारलाई नै कतिले ढुङ्गाले हान्छन्। एक अर्काले नबुझ्ने भएर एक अर्कामा दुखी हुन्छन् र नभई पनि नहुने, दुखी पनि हुने। त्यसैले आज शिष्य गुरुदेखि चित्त नबुझ्ने, गुरु शिष्यदेखि चित्त नबुझ्ने। एक दिनको कुरा हो, एकजना गुरुले एकजना शिष्यलाई भन्नुभयो, चार वेद पढ्नु, चार वेद पढ्नु भनेर आज्ञा दिनुभयो। तर त्यो शिष्य अल्छी भएर भन्नुभयो, मलाई आज पढ्ने मनै छैन गुरुदेव, आजको सट्टा भोलि पढ्दा हुँदैन, मलाई आज पढ्न मन छैन। गुरुजीले भन्नुभयो, चार वेद पढ भन्दा मेरो आज्ञालाई उल्लङ्घन गर्ने आश्रममा बस्न लायक हुँदैन। तिमी चार वेद पढेर सुनाउँछौ कि आश्रम परित्याग गर्छौ भनेपछि गुरुले सोच्नुभयो, शिष्यले सोच्यो कि बरु म आश्रमै छोडेर जान्छु, यो बन्धनमा बस्नुभन्दा बरु म आश्रमै त्याग दिन्छु गुरुदेव, म यो चार वेद आज पढ्न म सक्दिनँ, हजुरको आज्ञालाई स्वीकार्न सक्दिनँ। गुरुदेवले आश्रमबाट उनलाई निलम्बन गरिदियो। त्यसपछि उनीभित्र एउटा ईर्ष्याको बिरुवा रोपियो कि भित्र ईर्ष्याको बिउ उब्जियो। यस्तो ईर्ष्या कि अब यो सारा गुरुकुल नै म तहस नहस बनाउँछु, गुरुदेवदेखि लिएर गुरुका 79 जना शिष्यहरू सबलाई मैले यसरी चाहिँ नि नष्ट पार्छु, चाहिँ नि यिनीहरूको सबलाई वध गर्छु भन्ने परिकल्पना गर्यो। गरेपछि के गर्यो त भन्दा सारा शिष्यहरू मिलेर आज ठुलो कार्यक्रम छ, आज चार वेद पढ्नुपर्छ, हामीले चार वेद पढेपछि त्यो वेद पढिसकेको प्रसाद सबैलाई प्रसाद बाँड्नुपर्छ भनेर चारजना शिष्यले भण्डारमा पायस बनाउँदै थियो। त्यो जसलाई निलम्बन गर्यो त्यो शिष्यले गएर मरेको सर्प ल्याएर त्यो भन्दा भोजनमा राखिदिएछ। चारजना त्यो शिष्य त्यो पानी दुध के के लिन जाँदा त्यो बनाइरहेको आदि भएको ठाउँमा लगेर चाहिँ त्यो डुबाइदियो। बिचरा चार शिष्यलाई थाहा नै छैन। त्यो कुरा चाहिँ एउटा माग यानि एउटा चाहिँ नि के भन्छ, छिपकली भन्छ त्यसलाई, उसले चाहिँ हेरिरहेको रहेछ कि उसले हेरिरहेको रहेछ। अनि उसले सोच्यो कि मेरो प्राण जाओस् तर यिनीहरूको ज्यान नजाओस्। उनले पनि त्यो रुखमा बसेर हेरिरहेको हुनाले बरु अब म त्यो पायसमा गएर बरु मेरो प्राण त्यागिदिन्छु र यो गुरु र शिष्यहरू त बाँच्छ, किनकि म मरेको, म त्यहाँ हाम फालेको देखेपछि एउटा शिष्यले देख्यो भने कसैले त्यो पायस प्रसाद ग्रहण गर्दैन अनि उनीहरू बाँच्छ, म मर्छु भनेर छिपकलीले आफ्नो प्राण त्यागिदियो र पायसमा गयो। अनर्थ भयो गुरुदेव, अनर्थ भयो। भोजन बनाउँदै थिएँ, भोजनमा छिपकली आयो, छिपकली पस्यो, छिपकली मृत्यु भयो भनेपछि ल सबै पायस फ्यालिदियो भनेपछि जसले सर्प अब त्यो पायस फ्याल्दै गर्दाखेरि मुनि सर्प, मरेको सर्पको पनि रूप त्यहाँ सर्प पनि देखियो। देखेपछि एउटा छिपकली मरेर हामी सयौँ शिष्य र हाम्रो गुरुको ज्यान बचाउनु भयो। त्यो छिपकली कहिले पनि त्यो छिपकली जुनी नहोस्, उसको मनुष्य जुनी होस् भनेर गुरुले आशीर्वाद दिनुभयो र त्यो एउटा परम सुन्दर स्त्री भएर जन्म लियो त्यो छिपकली। र 99 शिष्य जीवित रह्यो, गुरु पनि यानि बाँच्नु पाउनुभयो, गुरुको पनि सुरक्षा भयो। कारण किन? त्यो पायस भण्डारमा भोजन ग्रहण गरिएन। त्यसैले food is for you, you are not for food भनिन्छ। हामीले किन खाने, के को लागि खाने, बाँच्नको लागि खाने, खानको लागि बाँच्ने होइन। हेरिबक्स्यो, आज यो घटनाले हामीलाई खान र एकदमै सोचेर मात्रै हामीले भोजन प्रसादहरू खानुपर्छ, सोचेर मात्रै जल पिउनुपर्छ, विचार गरेर मात्रै जल पिउनुपर्छ, किनकि त्यहाँभित्र के परिरहेको हुन्छ थाहा पाउनुपर्ने हुन्छ। र आज 79 शिष्य र एक गुरुको जीवित रह्यो, बाँच्न पाउनुभयो, तर एउटा शिष्यभित्र त्यो तृष्णा थियो नि, त्यो रिसाहा थियो, त्यो पीडा थियो, त्यो दुःख थियो, मलाई आश्रमबाट गुरुकुलबाट निकालिदिनु भयो भन्ने त्यो ईर्ष्याको बिउ चाहिँ यस्तो रह्यो कि उनलाई भित्रभित्र पोल्न थाल्यो। त्यसैले संसारमा गुरु आज्ञा गरेपछि जसले गुरुको आज्ञा मान्दैन नि, संसारमा दुःख पाउँदो रहेछ। अर्कालाई केही दुःख दिन्छु भन्ने व्यक्ति कहिले सुख हुँदैन। आज हेरिबक्स्यो। त्यसैले परमात्मा भन्नुहुन्छ संसार हेर्न लायक छैन, संसार खण्ड छ, द्वैत छ, निराकार छ, मोह छ, मृत्यु छ, कुरूप छ र पर संसारमा असर जड दुःख छ। हेरिबक्स्यो, सत्य छैन यहाँ, चित्त चैतन्य छैन यहाँ, अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर छैन यहाँ, केवल यहाँ अनित्य मात्रै छ। त्यसैले यस्तो ठाउँमा बसेर हामीले परिकल्पना गर्नुपर्छ कि म यो अनित्य संसारमा फेरि आउन नपरोस्, फेरि जन्मिन नपरोस्, फेरि दुःख पर्न नपरोस्। त्यसैले यो दुःखदायी दुनियाँमा हामी आएका छौँ र आउनुहोस् भक्तिभावको भजन श्रवण गरौँ, परमात्माको भक्ति रसमा समाहित हौँ। हामी अगाडि फेरि चर्चा श्रवण गर्नेछौँ। सद्गुरु महाराज की
मरिजाने चोला हो एक बार सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ। मरिजाने चोला हो, मरिजाने चोला हो, एक फेर सम्झिदेऊ। मरिजाने चोला हो, एक फेर सम्झिदेऊ। संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ।
प्रेम भावले ताली, जय हो श्री राधे।
धन दौलत केही हैन नगर अभिमान, धन दौलत केही हैन नगर अभिमान। मरेपछि पुण्य बाहेक पाइँदैन केही लान, पाइँदैन केही लान। धन दौलत केही हैन नगर अभिमान, धन दौलत केही हैन नगर अभिमान। मरेपछि पुण्य बाहेक पाइँदैन केही लान, पाइँदैन केही लान। मरिजाने चोलायो एक फेर सम्झिदेऊ, मरिजाने चोलायो एक फेर सम्झिदेऊ। संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ।
एक दिन ओइलाउँछ, यौवन एउटा फुल हो, एक दिन ओइलाउँछ, तिमीलाई धोका दिई माटोमा मिलाउँछ, माटोमा मिलाउँछ। यौवन एउटा फुल हो, एक दिन ओइलाउँछ, यौवन एउटा फुल हो, एक दिन ओइलाउँछ, तिमीलाई धोका दिई माटोमा मिलाउँछ, माटोमा मिलाउँछ। मरिजाने चोला यो एक फेर सम्झिदेऊ, मरिजाने चोला यो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ। माता पिता दाजुभाइ सपनाका माया हुन्, माता पिता दाजुभाइ सपनाका माया हुन्, आउँदा हाँस्छन् जाँदा रुन्छन्, यी धोके नाता हुन्, यी धोके नाता हुन्। माता पिता दाजुभाइ सपनाका माया हुन्, माता पिता दाजुभाइ सपनाका माया हुन्, आउँदा हाँस्छन् जाँदा रुन्छन्, यी धोके नाता हुन्, यी धोके नाता हुन्। मरिजाने चोला यो, मरिजाने चोला यो एक फेर सम्झिदेऊ, मरिजाने चोला यो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ। कृष्ण हाम्रा मालिक हुन्, कृष्णमा नै शक्ति छ, कृष्ण हाम्रा मालिक हुन्, कृष्णमा नै शक्ति छ। दीन चन्द्र अर्जी गर्छन्, कृष्णमै मुक्ति छ, कृष्णमै मुक्ति छ। कृष्ण हाम्रा मालिक हुन्, कृष्णमा शक्ति छ, कृष्ण हाम्रा मालिक हुन्, कृष्णमा शक्ति छ। दीन चन्द्र अर्जी गर्छन्, कृष्णमा मुक्ति छ, कृष्णमा मुक्ति छ, कृष्णमा मुक्ति छ, कृष्णमा मुक्ति छ। मरिजाने चोला हो, मरिजाने चोला हो, एक फेर सम्झिदेऊ, मरिजाने चोला हो, एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ। मरिजाने चोला हो एक फेर सम्झिदेऊ, मरिजाने चोला हो एक फेर सम्झिदेऊ, संसारको मायालाई बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ, बिरानो सम्झिदेऊ।
संसारको मायालाई बिरानो सम्झिदियो। हजुरहरूले माया प्रेमको विषय कथा श्रवण गरिराख्नु भएको छ। परब्रह्म परमात्मा श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, हे भक्तजन, प्रेमको महिमा, प्रेमको बारेमा श्रीकृष्ण परमात्मा भन्नुहुन्छ, हे गोपीअङ्गना, हे ब्रह्मप्रिया, म धरतीमा वात्सल्यको रूप लिएर जाँदैछु र वात्सल्य प्रेम जाँच जनाउन जाँदैछु। अब वात्सल्य प्रेमको कुरा गर्ने हो भने हजुरले रामायण श्रवण गर्नुभएको होला। रामायणमा भगवान श्री रामले एक दिन माता कैकेयीलाई भन्नुहुन्छ, हे माता कैकेयी, म हजुरलाई धेरै प्रेम गर्छु। म हजुर बिना, हजुरको धेरै, हजुर बिना मलाई कहिले निन्द्रा लाग्दैन। कौशल्या आमाको काखमा विश्राम गरे पनि मलाई निन्द्रा लाग्दैन, अनि सुमित्रा मैयाको काखमा विश्राम गरे पनि मलाई निन्द्रा लाग्दैन। म त सधैँ हजुरको न्यानो काख चाहन्छु। कैकेयीले अत्याधिक प्रेम दिनुहुन्थ्यो र भगवान श्री रामलाई, भरतलाई के प्रेम दिन्थ्यो र कैकेयीले श्री रामलाई प्रेम दिनुहुन्थ्यो। एक दिन श्री रामले माता कैकेयीसँग एउटा चिज माग्नुभयो। माता, म तपाईँसँग एउटा चिज माग्छु, त्यसमा तपाईँलाई धेरै दुःख हुन सक्छ, त्यो दुःख हजुरले सहन तयार हुन्छ त माता? त कैकेयी भन्नुहुन्छ, हे मेरो पुत्र राम, तिम्रो लागि त म प्राण दिन पनि तयार छु, भन तिमी के माग्छौ माग। कैकेयी माताले भन्नुहुन्छ, श्रीराम भन्नुहुन्छ कि हे माता, तपाईँको प्राण होइन, तर मैले तपाईँसँग मागेपछि तपाईँको बदनाम चाहिँ हुन सक्छ, तपाईँको नाम नरहन सक्छ। तपाईँसँग मैले नमागी भएको छैन, तर मैले तपाईँसँग माग्नु नै छ, तर मलाई तपाईँ दिन चाहनुहुन्छ। राम भन्नुहुन्छ, कैकेयी माता भन्नुहुन्छ, जे मागे पनि दिन तयार छु, मागेर त हेर्नु, मागेर त हेर्नु भनेपछि श्री राम भन्नुहुन्छ कि हे कैकेयी भन्नुहुन्छ कि हे राम, श्री राम भन्नुहुन्छ कि कैकेयी मातालाई कि हे राम, तिमीले मलाई जे मागे पनि म दिन तयार छु भनेपछि हजुरको नाम बदनाम हुनेछ, हजुरको पुत्र वियोग हुनेछ, हजुरको पतिबाट पनि हजुर टाढा हुनेछ, हजुरको पतिले पनि हजुरलाई तिरस्कार गर्नुहुनेछ, हजुरको पुत्र भरतले पनि हजुरलाई तिरस्कार गर्नेछन्, सारा विश्व ब्रह्माण्डमा हजुरको बदनाम हुनेछन्। श्री रामलाई कैकेयी माता भन्नुहुन्छ, मेरो पुत्र राम, तिम्रो लागि प्राण, तिम्रो लागि पुत्र, तिम्रो लागि पति, तिम्रो लागि इज्जत सम्मान, नाम सम्मान सब त्याग्न तयार छु। श्री राम भन्नुहुन्छ, हे माता कैकेयी, र म तपाईँसँग माग्न जाँदैछु, म आफै स्वयं पनि तपाईँसँग टाढा हुनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ कैकेयी यति रुनुहुन्छ, यति रुनुहुन्छ कि हे राम, पतिबाट टाढा हुन तयार छु, पुत्रबाट टाढा हुन तयार छु, राज्यबाट बदनाम हुन तयार छु, संसारले मेरो बदनाम गराए पनि म बदनाम सहन तयार छु, तर तिम्रो वियोग म सहन सक्दिनँ। किनकि तिमी जुन दिनदेखि धरतीमा आयो त्यो दिनदेखि तिमीलाई नहेरिकन निदाउने बानी नै छैन मलाई। मैले कसरी यो चिज तिमीसँग माग्ने, कसरी यो चिज मैले स्वीकार्ने भनेपछि माता कैकेयीसँग माग्नुहुन्छ श्रीरामले, हे माता, हजुरले यो भोग्नै पर्छ, मलाई हजुरले दिनै पर्छ। त्यसपछि माता कैकेयीले आफ्नो मुटुमा ढुङ्गा राखेर कैकेयीले त्यो वरदान दिनुभएको थियो कि श्रीरामले भन्नुहुन्छ, तपाईँको पति दशरथसँग माग्नु दुईटा वरदान, मलाई 14 वर्ष वनवास पठाउनु र तपाईँको पुत्रलाई राज्य माग्नु। यो कुरा पहिल्यै निर्धारित थियो।
त्यसैले त आज कैकेयी कसैको पनि छोरीको नाम, बुहारीको नाम, आमाको नाम, सासूको नाम, दिदीको नाम, बहिनीको नाम र चेलीको नाम, नातिनीको नाम, छोरीको नाम कसैले पनि कैकेयी राखेको छैन। कैकेयी बदनाम हुनुभयो। भरतले आमाको मुखै हेर्नु भएन रामलाई वनवास पठाउँदा। आज एउटी आमासँग मागेको कुरा है पहिल्यै रामले मागेको थियो कैकेयीसँग। त्यसैले कैकेयीले त्यो वरदान त्यत्तिकै मागेको होइन दशरथसँग। र दशरथको देहावसान हुनु, पुत्र वियोग सहनु र त्यसै गरेर आफ्नो प्राणभन्दा प्यारो पुत्र राम 14 वर्ष वनवास जानु। यदि राम वनवास नगइदिएको भए राम एक राजा मात्रै रहन्थ्यो, राम भगवान रहने थिएन। माता कैकेयीको कृपाले नै भगवान राम राम बनेको हो। त्यसैले आज धरतीमा वात्सल्यको महत्त्व कति छ र यहाँ श्रीकृष्ण आफ्नो ब्रह्म अङ्गनाहरूसँग भन्नुहुन्छ, म पनि वात्सल्य प्रेम लिनको लागि बालरूप धारण गर्न धरतीमा जाँदैछु। त्यसैले यो प्रेम भन्ने चिज यस्तो अनमोल छ, देखिँदैन। फुलभित्र सुगन्ध, दाउराभित्र आगो, दुधभित्र घिउ लुके जस्तै एउटी आमाले कति प्रेम लुकाएको हुन्छ आफ्नो सन्तानको कुरा कारण। किनभने एक कार्यकालमा एउटी स्त्रीले आफ्नो एउटा सन्तान थियो र कारणवश त्यो स्त्रीलाई एउटा धनाढ्य परिवार, धनाढ्यका एकजना सेठले त्यो स्त्रीलाई प्रेम गर्नुभयो। आफ्नो पति बितिसकेको, आफ्नो सन्तान पाल्न असहज भइराखेको थियो, तर मेरो सन्तान छ भनेर भन्यो भने विवाह नगर्ला भनेर त्यो बालकलाई लगेर यानि वृद्ध बाल आश्रममा लगेर त्यो बालकलाई राखिदियो र उनको विवाह भयो। तर विवाह भएको 2 वर्षमै पतिको निधन भयो। पतिको निधन भएपछि आफूले बाल आश्रममा आफ्नो पहिला पतिको सन्तान थियो, बाल आश्रममा लगेर राखेको त्यो सन्तानलाई पाउनलाई सन्तान खोज्न जाँदा त्यो सन्तान फेरि एउटा कुनै धनाढ्य घरमा घरको परिवारले पाल्नको लागि आफ्नो निजी निवासमा लगिसकेको रहेछ। त्यो अवस्था देखेर अब आमाले सोच्नुहुन्छ, मैले जुन पति पाउनको लागि मेरो सन्तानलाई मैले आश्रममा लगेर राखेँ, आज म एउटा यस्तो सोच्छु, अब म त्यो जुन घरमा मेरो सन्तान गएर बसेको छ, म त अहिले मेरो पति निधन भएपछि म अर्बपति त भएँ, तर मेरो अर्बपति सम्पत्तिले के गर्नु, न त मेरो पति मेरो साथमा, न त मेरो सन्तान मेरो साथमा। त्यसैले अब म एउटा दरिद्र रूप धारण गरेर जुन घरमा मेरो सन्तान लगेर राखेको छ त्यो घरमा मेरो सन्तान भनेर त म मेरो छोरा भन्न त माग्न जान पाउँदिनँ, किनकि मैले बाल आश्रमलाई सुम्पिसकेको थिएँ, तर त्यो घरको दासी भएर काम गर्न जान्छु भनेर अरबौँ सम्पत्ति वृद्ध आश्रम बाल आश्रममा दान गरेर आफू एउटा साधारण दासी भएर गएर त्यो जुन घरमा आफ्नो सन्तान लगेको नाम थाहा पाएर त्यो घरमा गएर कयौँ वर्षसम्म दासको रूपमा सेवा गर्दै जानुभयो। अचानक एक दिन जुन बाल आश्रममा त्यो बच्चालाई लिएर गएको मातापिता थिए, उनीहरू एक दिन त्यही बाल आश्रममा भोजन खुवाउन जान्छु भन्दा त्यही दासीलाई पनि लिएर जाने क्रममा पहिले बाल्यकालमा बच्चालाई आश्रममा छोडेर गएको थाहा पाएको कारणले चिनिहाल्नुभयो, दासी भनेर चिन्नुभयो। तर जुन दासी भन्ने व्यक्ति आफ्नो पतिको अरबौँ सम्पत्ति आश्रमकै लागि दान गरेर आश्रमको भवन बनाइदिएको कारणले अब त्यो जुन सन्तान लिएर गएको मातापिताले आफ्नो काम गर्ने आमा भनेर आई भनेर लिएर जानुभयो। अचानक त्यही आश्रममा पुग्यो। पुग्दा त संस्थाको म्यानेजरले त्यो आमालाई चिन्यो जसले त्यो सन्तान जन्माएको थियो। हेरिबक्स्यो, कहिलेकाहीँ घुमिफेरि आउँछ भन्छ नि जीवनको चक्र। जब पहिला आफ्नो सन्तान जन्मियो, त्यो सन्तान जुन आश्रममा लगेर दियो र अब मैले मेरो चाहिँ नि कोही छैन भनेर कुनै परपुरुषसँग विवाह गरेको थियो, तर त्यो परपुरुषको पनि निधन भयो। तिनको अरबौं सम्पत्ति थियो र आफ्नो सन्तान पहिलाको पतिको सन्तान लिन जाँदा सन्तान अर्काको घरमा गएर बस्नु, त्यो अर्काकै परिवारले आफ्नो दासी बनाएर लिएर त्यही आश्रममा लानु, अनि आफूले सन्तान त्यो आश्रमलाई त्यो पतिको सम्पत्ति सबै दान गरेको त्यही आश्रममा। अब त्यो संस्थाको म्यानेजर भन्नुहुन्छ, तपाईँ आफ्नै छोराको घरमा गएर किन तपाईँ दासी भएर बस्नुभयो? अब त्यो आमा भन्नुहुन्छ, मैले मेरो छोरा भन्न नपाए पनि काखमा खेलाउन पाएँ, नाम पो मेरो छोरा भनेर मैले छोरा भनेर नाम दिन नपाए पनि त्यो छोरालाई मैले स्नान गराउन पाएँ, काखमा राख्न पाएँ, आई नामले भए पनि टाइटल पाएँ। त्यसैले म उठ्दा बस्दा मेरो छोराको मुहार हेर्न पाउँदा म दासी हुँ भन्ने नै बिर्सेर बसेँ र मेरो पतिको अरबौँ सम्पत्ति मैले आश्रममा दान गरेको पनि बिर्सेँ, किनकि म दासी भएरै जिउन चाहेँ र म बाँचिरहेँ। अब त्यो मातापिता अचम्म मान्नुहुन्छ, आफूले जन्माएको छोरालाई पनि, आफ्नो जन्माएको छोरालाई पनि छोरा नभनिकन मेरो घरमा एउटा साधारण सेवक भएर, सेविका भएर बस्नुभयो। तपाईँ धन्य आमा हुनुहुँदो रहेछ। आमाले सबै कुरा गुमाउन सक्छिन् एउटा सन्तानको लागि, सन्तानको सुखको लागि, सन्तानको माया ममताको लागि, सन्तानको नामको लागि, सन्तानको इज्जतको लागि आमाले सबै बलिदान दिन तयार हुन्छ भन्ने कथा हजुरले बुझ्नुभयो। अलिकति घुमाउरो छ सेलरोटी जस्तै। यो कथा धेरै अहिले हामीले अन्य रोटी बनाए जस्तो छैन, यो सेलरोटी जस्तै छ। भन्न चाहेको के हो भने हजुरले बुझ्नुभयो होला, पहिला विवाह भइसकेकी स्त्रीको एउटा सन्तान भएको थियो, तर म सन्तानसँगै छु भन्यो भने आफूलाई अस्वीकार गर्ला भनेर एउटा एकदमै धनाढ्य पति यानि पुरुषले विवाह गर्न चाहेको कारणले आफूले जन्माएको छोरा लगेर आश्रममा राखिदिएको थियो। पहिलाको पति पनि गुज्रेको, दोस्रो पति पनि गुज्रिनुभयो, बित्नुभयो। अनि मेरो छोरा भनेर आश्रममा माग्न जाँदा अरबौँ सम्पत्ति त भयो नि त, पति बित्नुभयो, सम्पत्ति त आफ्नै भयो, तर त्यो सर्वस्व सम्पत्ति त्यागेर अर्काको घरमा मेरो छोरा लगिसक्यो भन्ने थाहा पाएपछि त्यो घरको दासी भएर बस्नुभयो र आफ्नो सर्वस्व सम्पत्ति आश्रममा दान गर्नुभयो। आफू चाहिँ त्यो बच्चाको लागि घरमा गएर दास भावनाको सेवा गरेर बस्नुभयो। त्यसैले आमा भनेको आमा हो र ममताको खानी आमा हुन्छ। र श्रीकृष्ण परमात्मा ब्रह्माङ्गनालाई भन्नुहुन्छ, मैले पनि परमात्माको प्रेम र ब्रह्माङ्गनाको प्रेम भन्दा पनि वात्सल्य प्रेमको लागि म धरतीमा बालरूप धारण गरेर जाँदैछु। इश्क का अर्श जिम्मे रब्द हुआ भीषण बिलन्द प्रेम संवाद भएको थियो परमधाममा। त्यसैले सुन्दर साथ भक्त समुदाय र प्रेम बरारे शवनमे, संसारमा प्रेम भन्दा ठुलो केही छैन। इश्क बरारे शवनमे न कोही इश्क समान, एक तेरे इश्क बिना उड गई सब जहान। जहाँ प्रेम हुन्छ त्यहाँ परमात्मा हुन्छ, जहाँ परमात्मा हुन्छ त्यहाँ प्रेम हुँदछ। त्यसैले प्रेम ब्रह्म दो एक है, पन्थ होए कोत कलप, प्रेम पहुँचावे मिने पलक। प्रेम भन्दा ठुलो कुनै चिजै छैन धरतीमा। त्यसैले परमात्माको अनन्य प्रेम, अनन्यश्चिन्तायन्तु मा जना पर्युपासते तेषां नित्ययुक्तानां योगक्षेमा वहाम्यहम्। परमात्माको अनन्य प्रेमको प्यासी तपाईँ हामी हुनुपर्छ। जहाँ प्रेम हुन्छ नि परमात्मा त्यहाँ हुन्छ। जसरी फुल फुलेको ठाउँमा मौरीको उपस्थिति हुन्छ, जहाँ फुल फुलेको हुन्छ त्यहाँ भमरा आइपुगेको हुन्छ, त्यसै गरी जहाँ प्रेम हुन्छ त्यहाँ परमात्मा आउनुहुन्छ। त्यसैले प्रेमी तो ऐसा चाहिए जैसे मसी की रंग कागज फते टुक्रा होए तो भी न छोडे संग। त्यसैले परमात्माको प्रेम चाहनु पर्दछ। आउनुहोस्, प्रेमको भावनाको भजनामृत श्रवण गरौँ, भावरसमा समाहित हौँ।
संसारलाई मिथ्या जाने भजन गरौँ है जगका प्राणी, जानु छ संसार छोडेर, जानु छ संसार छोडेर। संसारलाई मिथ्या जाने भजन गरौँ हे जगका प्राणी, संसारलाई मिथ्या जाने भजन गरौँ हे जगका प्राणी, जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर। कति कमायो कति बनायो, धर्म कर्ममा कति लगायो। संसारलाई मिथ्या जानी भजन गर हे जगका प्राणी, संसारलाई मिथ्या जानी भजन गर हे जगका प्राणी, जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर।
संसार भजन गर। संसारलाई झुठो जानेर भजन गरौँ हे सज्जनवृन्द, हे भक्तजन, जो परमात्माको भजन गाउँदछ उसको जीवन धन्य हुँदछ, जो भक्ति रसमा डुब्दछ उसको जीवन धन्य हुँदछ। जय होस्।
कति कमायौँ कति बचायौँ, धर्म कर्ममा कति लगायौँ। कति कमायौँ कति बचायौँ, धर्म कर्ममा कति लगायौँ। प्राण छुटेपछि जान्छौँ घाटमा, प्राण छुटेपछि जान्छौँ घाटमा, कफन ओढेर साथी कफन ओढेर। संसारलाई मिथ्या जाने भजन गर हे जगका प्राणी, संसारलाई मिथ्या जाने भजन गर हे जगका प्राणी, जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर।
कति कमायौँ, कति बचायौँ, धर्म कर्ममा कति लगायौँ। यसको अर्थ सम्पत्ति मात्रै होइन, हामीले पुण्य कति कमायौँ, पुण्यलाई कति साँचेर राख्यौँ र धर्म कर्ममा पुण्य कति आय आर्जन गर्यौँ, यही भावना हुँदैछ। जय होस्।
मस्त निन्द्रामा तिमी सुतेछौ, प्रभुको नाम भज्न भुलेछौ। मस्त निन्द्रामा तिमी सुतेछौ, प्रभुको नाम भज्न भुलेछौ। लागिहाल सत्सङ्गतमा, लागिहाल सत्सङ्गतमा, भक्ति गरेर साथी भक्ति गरेर, भक्ति गरेर साथी भक्ति गरेर। संसारलाई मिथ्या जाने भजन गरौँ हे जगका प्राणी, संसारलाई मिथ्या जाने भजन गरौँ हे जगका प्राणी, जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर।
का वासी तिमी हौ, राज श्यामका दासी तिमी हौ। दिव्य धामका वासी तिमी हौ, राज श्यामका दासी तिमी। युगल स्वरूपको चरण कमलमा, युगल स्वरूपको चरण कमलमा प्रणाम गरेर साथी, प्रणाम गरेर, प्रणाम गरेर साथी, प्रणाम गरेर। संसारलाई मिथ्या जानी भजन गरौँ हे जगका प्राणी। संसारलाई मिथ्या जानी भजन गरौँ हे जगका प्राणी। जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर, जानु छ संसार छोडेर, एक दिन जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर, हामीले जानु छ संसार छोडेर।